हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि रिदमको बिदा एक महिना भएको छ, अनि त्यही भएर हामी चाहिँ उता गाउँ जाँदैछौँ। हिजो रोजन ल्याउनु आएको थियो, अनि हामी चाहिँ जानुको लागि तयारी परिसक्यौँ। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। हजुर आलु
सबैजना बस्नुहोस् है, लाग्यो।
भोलि जाउँ गएको नानी नै देखेन हो। हामी चाहिँ साथीहरू पानी ट्याङ्की आइपुग्यौँ तेल लाउनुको लागि। अनि रोजनले चाहिँ तेल लाउनु हुँदैछ। अब अघि बिचमा आएको निन्द्रा आउँछु के भयो? साप आएर टोको? ल
के आएर टोको रे?
साप सर्प आएर टोको रे। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ न, चिसो पानी खाएर जान्छौँ। बाइक रोजनले निकाल्दैछ, अमित काका पारी पुगिसक्यो। यता आइज, रिदम तर्दैछ, रोजन र अमित दाजु पारी पुग्यो। हामी यहाँ यो यहाँदेखि चाहिँ खोला ठुलो छ कि त्यही भएर तर्नु सकिँदैन क्या। किन ए यो खोला ठुलो छ, हेर्दा चाहिँ सानो खोला छ कि, तर यसपालि दुईजना मान्छे बगाएर मरिसक्यो यो खोलाले, दुईजना यहीँ मरिसक्यो। यो पिकुवा खोला हो। घर आइपुग्न आँट्यौँ अब चाहिँ। ल घर आइपुग्यौँ है साथीहरू। यहाँ आएको बित्तिकै लहरी झरेर चिप्लेर उत्तान पऱ्यो हो। रिदम पर कुद्दैछ,
हेर्छ सुनसानो बाटो छ है नल्दिनु।
लड्छ चाहिँ। हजुर
नमस्ते गरिस्
कस्तै
एउटा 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 फोन गर्ने त्यस्तै हराएर त्यो पो फेरि ल्यायो भने हराएको खराब मास्टर निस्किन्थ्यो।
ल हामी त घर आइपुग्यौँ। देखिदियो म गरेको।
हेलो नमस्ते, अहिले हामी चाहिँ घरमा छौँ र आज चाहिँ हाम्रो नेपालीहरूको महान चाड बडा दसैँ र यो बडा दसैँ चाहिँ हामी मनाउनलाई बसुरबाट रितम र रिता पनि आइसकेको छ भने हामी घर परिवारहरू चाहिँ सबै भेला भइसकेका छौँ। रिदम कोपा नाति फोन हेर्दै बसिरहेछ। के छ कुकम्यान, के गर्ने?
बुट्ने टिका लगाउने दिदीहरूकोमा भात खानु जाने,
तल जाने
दिदीहरूकै बोलाउनु न। कुन पकाउ हो यो त? राम्रो राम्रो राम्रो।
के भयो?
ओहो यो त
अनि कुन चाहिँ रातो भैँसीको पकाउँदैछ नि रातो
अनि यसो भइसक्यो। अनि त्यहाँदेखि फेरि कुटुङ कुटुङ भन्छ होला त।
अन्त नि कुटुङ कुटुङ भन्छ कि नकुटुङ? ए त्यत्रो कत्रो निकालेको
म खान्छु नि त, म खान्छु नि त, यति त म खाइहाल्छु।
हामी खाने कति 3 जना त होला नि।
तपाईँ के गर्नुहुँदैछ? टक टक म अचारमा काट्छु र म त ढोक्नु बसेको जस्तै भयो त नि खुट्टा मासु त। कसले काट्छ? रोशनको बुढीले काट्छ यसरी मासु। चिन्नुहुन्छ रोशन? चल्ला पो छिरेको होला, चल्ला चाहिँ कसले काट्छ हौ?
चल्लाको चाहिँ मासु हुँदैन र।
अमिलो मसला अनि धुली मसला कहाँ छ अरे उयोहरू के हो
त्यही होला, त्यही होला सुँगुर
उयो रहेछ। यो तयार गरिदिन्छ। तपाईँ त नुहाइसक्नुभयो नि चाहिँ।
खिचिन आएको
म मुख पनि धोएको छैन आज, के दाँतहरू पनि माझेँ। अस्ति के रोजन के अरे दिनेश काकाको गाडीमा मेरो मञ्चन झरो रहेछ हौ।
भित्ता चाहिँ त्यो सबै के पो मासु चुहिएर है। म चाहिँ दसैँको मासु चाहिँ यसरी राखिएको छ, दुई तला छ।
म तपाईँलाई भनिदिन्छु, यस यो तल 7 केजी लिएको होइन, माथि 3 केजी। ए हुन्छ, ए हुन्छ, एकछिन के लु भन्नु न हौ। बाबाकोमा शिवा शिवा हेर्ने अरे।
मेरोमा छैन त नानी। शिव शिव ने लगेर
मेरो जस्तै लग्छ, खोलिदेऊ त। सेम मेरो लग्छ, खोल त। तपाईँको पनि ब्रुस जानुभएको छैन होला है माथिबाट।
हेलो रिदम, ल हेर लेपा हौ।
भोलि त
हो
एक एक लसुनहरू ऊहरूको है
सुकमेल अदुवा के के हो।
बाउले किनेको मिलमा कि मिक्सरमा
मिक्सरमा
मिक्सर त मेरो त भित्र पनि भित्र
एकदम धोइ पठाउँदो रहेछ नि।
तिम्रो त त्यस्तै हो पार्टी गराउनु औँला चाहिँ त्यो के गरायो धारा नाचिदियो त एकचोटि राम्रो नाचिदियो त। म चाहिँ अब नुहाउनु जान्छु, तयार गरेर टिका लगाउने बाउसँग म नुहाएर आउँछु, टाउको नुहाउँछु, जिउ त झारेर नुहाउँछु नि।
छोपिराख्नु। ल
अनि यो लुगा ओढ्ने नि ल यो चप्पल लगा
खै हराइरहेको के हो कता राखेँ।
सबै सन्चै छौँ। अब टिका लाउने टर्खरमा छ, केटाकेटी लगाइदिनु पर्छ।
तेरो थाहा भएन है।
उनीहरूको घरमा चल्दैन नि, उनीहरूको भाइभित्रमा, हाम्रो भाइभित्रमा त चलाउनै पर्छ नि।
अब एकछिन भरेमा बोल्ने हो काका, व्यस्त छौँ हामी। ल ठिक छ त, तपाईँको फोन तयार पारिराख्नु।
ए ल ल ल,
अब आज दिनभरि फोनबाट तास खेल्नुपर्छ है काका दसैँमा। खुट्टा धुँदा पनि रुन्साको हो रिदम, राम्रो हुँदा पनि रुनुपर्छ र। लु अर्को लुगा लाउने। मम्मी हेर त, मम्मीले कस्तो लागेको छ ती, राम्रै भएको छ। रिदम चाहिँ नहुने।
ल ल तेरो अर्को मम्मी।
हुँदैछ त। 11 बजेको होला कि कति बज्यो कि 10:30?
9 बज्दैछ नि।
10:30 अर्जेको
ए घटाउनु ल्याउनु भएको
यस्तो पेन घटाइदियो भनेर दिइपठाएको।
मेरो चस्मा चाहिँ कसले लगाउँछ फेरि?
ए हो ल,
सरेको मिलेन भने
टिकट त छुटिहाल्छ नि, कसैको प्लसको हुन्छ कसैको माइनसको चस्माहरू। हाम्रो चाहिँ यहाँ घरभित्र दसैँको लागि चाहिँ तयारी भइसकेको छ। अब म चाहिँ रिदमलाई टिका लगाइदिन्छु।
के लाइटर चाहिँ
लाइटर त्यहीँ हुँदै हेर्नुहोस् न, रिदमलाई मात्रै हो यहाँ टिका। हामी चाहिँ तल अब दाजु भाइ होइन सबै।
कसको भन्ने केटीले यो रिदमेको बहिनी छैन।
हौ रिदम टिकी लगाइदिनु ल। आमाले नि पैसा दिन्छ ल।
टोपी लाउनुपर्छ कि पर्दैन को?
टोपी फुक्नु फुकाउनु होइन, उँभो तापिदिनु पर्छ।
हाम्रो घर लास्टै चिसो नि।
लास्टै हो कि खै कस्तो हो? घरको म पो मुल्की यस्तो भएपछि ढोकातिर टाल्नु त। गोबर चाहिन्थ्यो होइन, गोबर चाहिन्थ्यो होइन।
कता गयो रोजनी? बाउले टाल्नु भने रोजनले
ढोकामा टाल्नु त बाउले टाल्नु पर्ने, म पो अगाडि अब लगाइदिनु पर्ने भएछ।
हामीलाई बाउले तल लगाइदिनुहुन्छ दिदीहरूकोमा
बाउले तल लगाइदिनु भएपछि टोपी लाउ न, टोपी नलाउनु।
नलाउने अरे।
ए हो त्यो चाहिँ ए
ढाँटे मुये
हात थाप रिदम।
ल हात थापी। राम्रो ज्ञानी हुनु छोरो, ल राम्रो पढ्नु, आमासँग भोजपुरमा धेरै लडाइँ नगर्नु, अनि चकचक धेरै नगर्नु है।
खोइ हात थापेको ठिकै टालिएन। हुन्छ अलिअलि
हरियो भनेर थियो। भयो भयो।
खै ल खै नानीले पैसा कता छौ? पैसा त नि
मम्मी, मेरो बाबा
हो खै टेरिका हो।
हो।
खै हो फुल त मान्छेभन्दा ठुलो भएछ त फुल त नि। ठिक खै कान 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 थापो।
खुट्टामा देऊ हातमा।
ल पैसा ल खै लु हावा गर, हावा गर
बाबालाई खुट्टामा ढोकिदियो।
उठेर उठेर उठी गरेर उठी उठी।
खुट्टामा हावा, उठी गरेर हावा
उठी।
हो
हावा।
उसको फुल पनि छाम्दैछ।
डल्लै टाउको
हाम्रोतिर चाहिँ फेरि टोपी फुकाएर लाउँछ,
मामा पो त।
यता त फेरि टोपी ओढेर।
हाम्रोतिर चाहिँ फेरि मलामी जाँदाखेरि टोपी लगायो भने हकर्छ, फुका तेरो टोपी भन्दै।
खै हाम्रोतिर कस्तो हुन्छ थाहा छैन, तर टिका लाउँदा चाहिँ टोपी फुकाएर लगाइदिनुहुन्छ। यस्तोमा रोजानले कस्तो गरेको होला नि, बाउले टिका लगाउने बेला यस्तोमा टोपी लगाएर राख्छ
Hey, mommy.
अँ
एउटा तलबेरी उको बेरी यो टाउको छोप्नु
नि। यो हात थाप राम्रो बस्छ ल।
त्यो के पो सायबुङ र उसलाई नुलामुङलाई पनि लगाइदिनु होला नि हामीले पनि
दुईजनाले त दसैँमा त लगाइदिनु पर्छ नि।
सानो दादा नानो छोड्नु न।
भिडियो लाउनु पर्छ,
दुई हातले है, त्यहीँबाट उठाएर।
अनि रिदमको टाउकोमा त सबै भुरिसक्यो अनि है।
दुई हातले लाउनु पर्छ।
अनि दसैँमा त भरिनु पर्ने त कि कति बेला चाहिँ तिहारमा चाहिँ भरि लगाउने रङ।
मम्मी होइन, मम्मी जुत्ता होइन, बुढी हो।
ल भुइँमा ल। खैन
ल खोइ ल सिक्देऊ, मसँग धेरै लडाइँ नगर, मलाई पछार्छौ, मभन्दा बलियो छ भनेर अस्ति स्कुल लगेको अरे मलाई रितमेले पछारौ आज भन्छ।
यो त घन्टा डर पो छ होला। सानी गएको बेला नि लुगा ओढाउनै नसकेको नि रिदम, मैले नि सानी खोजेको नि तिमीले। तँलाई कति पैसा दिनु रिदम? 500 रुपियाँ दिन्छु ल कि कति दिनु?
ठिक छ।
चिन्छ भन्नु।
300 अरे क्या?
ए
ए 300 ल। आइज
ल आमालाई हौवा भयो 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 भयो।
ल
मुख जुठाउनु पर्छ, त्यहीँ बसी लु,
म तँलाई दिन्छु ल।
त्यहीँ बसी चिची खाने।
त्यो माम पर खुट्टा दिएर
अब हामी पर बसी
अहिले म ओढाइदिन्छु टोपी, त्यहाँ बसी गर्नु।
त्यही भएर हामी चाहिँ यहाँ अलिकति तरकारी मात्रै बनाएको, थोरै एक दुई पिस एक दुई थियो त, खाए जस्तो गर्नुको लागि पो त।
यति पनि खाँदैन होला हौ।
ल नानी,
अनि देवाकोमा पनि टिका लाउनु
अनि देवाको पनि जानुपर्छ है टिकी लाउने।
एकछिन झार्नुपर्छ अलि बस।
ल हाम्मा नि मिठो छ, गुड छ। ल गाला चाहिँ निलो देखिरहेछ, दाँत झन्नै झरिरहेछ। ल अब खाना लुगा लाउँदै होला।
बाबु चाहिँ कता जानुभयो नि?
यसको लुगा छैन भनेदेखि निको
बाबुको लुगा छैन भनेको नि।
हतार हुने मान्छेहरू टाढो जाने नयाँ जानेहरू पनि अघि बिहानै बाइवरी नि कहाँ पुगिसक्यो।
यसपालि छैन नि नयाँ दसैँ हाम्रोमा।
छैन।
खै कसैको बिहे भएको छैन हाम्रो छोरी चेलीहरूको।
भीमसिंह पूजा गर्छ त्यहाँ गएर मात्रै त घरै सबै।
तेलै तेल सबै डलेर
अब सक्यो रिदम खै त।
म त त्यत्तिकै राखेँ।
भीमसिंह
सुपारी।
दाँतले अब
जहाँ जहाँ आउनु न।
हजुर हजुर हजुर, खै चप्पल लाउ लु, हिँड दादासँग अब तल देवाकोमा। त्यहाँ देवाकोमा पो अब सबै बाबा दादाहरू सबै लाउने। अब देवा बाजेले लगाइदिनुहुन्छ, ऊ देवाले ऊ सायाबुङहरू लगाइदिन्छ, सबैले लगाइदिन्छ। ए रिदमलाई कुन त लगाइदिन्छ कि लगाइदिँदैन, झापड चाहिँ दिन्छ होला नि।
ले ऊ दादा टोपी
टोपी लाउनुपर्छ ऊ, हेर त टोपी लाउँदैछ कि होइन दादाले।
हिँड भाइ,
दादा टोपी लु।
लु हिँड, लु हिँड तल।
यहाँ म त्यस्तो टोपी लगाउनु पर्छ नि।
अब फेरि टिकी लाउने तल, पैसा थाप्ने। केटाकेटी हुँदा पैसा दिएपछि दसैँ त रमाइलो हुन्छ। बाउ सकोस् न हौ, किन आत्तिएको। तल्लो घरले जाउँ, फादर जाउँ भनेको नि। घर थुनियो। ल हामी चाहिँ हिँड्यो ओह्रालो।
त्यो पनि त्यही हो,
ल अब चाहिँ हाम्रो भाइबहिनीको पालो आए।
हाम्रो पालो हो अब। थोत्रे टोपी
त्यही हो पनि हुन्छ टोपी।
है। भाग्यमानी हुनु कान्छा छोरा।
हाम्रो त नदेखि हिँडेर छ हौ।
अब युट्युब कहिलेसम्म चलाउने, धेरै धेरै चलाएको युट्युब चलिरहोस्।
चलाउनु पर्छ नि
कति मान्छे मऱ्यो
जेनजीहरूले।
ज्ञान जान्ने मान्ने गुन्ने हुनु यो दुर्गा
नयाँ नानीलाई मात्रै त नानीहरू देख्दा
थोरै नयाँ मान्छे
भवानीको प्रसाद 82 सालको सबैले मान्ने हुनु, भनेको मान्ने तिमी पनि हुनु, भाग्यमानी हुनु,
मलाई चाहिँ एउटा बुढा कीर्तन हिँडेको हाँस आइजाऊ
रिदम, ल रिदम,
भाइदारी हुनु, कोटी कोटीको ल है।
पुलिसहरूसँग
रिदम हेर है, हो यसरी पो त।
चामलको नाश हुन्छ आउने कालमा।
के कहाँ निकाल्नु
यता कान्छी बुहारी ल है, परिवार थाम्ने हुनु, नरनाटा चिन्ने हुनु, जान्ने हुनु, अनि
हात पनि भुक्क छ र यस्तो गर्नुपर्छ क्या।
पानी खाने हुनु, बिहे खाने हुनु, चोरी खाने नहुनु,
त्यसलाई अनि स्टेट गर्न लगेर
त्यसलाई बाँसको काम
नरनाटा छिमेकीको दायाँ बायाँ
के गर्नु पऱ्यो?
यस्तो
मान्ने हुनु।
रफ्ने चाहिँ हुँदैन।
कोटी कोटीको लु।
हजुर
बोजू छैन।
कसको लाइट हौ त्यो त हाम्रो हेर्नुहोस्।
हाम्रो
ल
यो चाहिँ के किन्ने? पहिला त बुढी किन्ने भन्दै दिन्थ्यो, पहिला त बुढी किन्ने भन्दै दिन्थ्यो।
नाति पढाउने, नाति पढाउने, नाति पढाउने।
ल आऊ तिमीहरू।
एकछिन
थाप्नु न, थाप्नु छोरालाई।
खै तेरिका, खै बाउ पनि डुलेको डुलेको भन्दैछ।
साइबुङ भाग न यता।
लु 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 लु, भाग्यमानी हुनु, भाग्यमानी। तथा
तथास्तु भन्दैन न।
तथा।
आमा तपाईँ हिँडिजानु भयो। ए
रिदमले होला। ए रिदम एकछिन आएको छैन।
ल आऊ लु सायाबुङ
ल खै त आजलाई पनि खिच्दै भए पनि।
ए ल ल ल ल ल ल भयो भयो भयो।
लाम्बुङ।
ल नमस्ते।
ल भाग्यमानीले भाग्यमानी क्याप्टेनको बाउ हुनु अब आफै क्याप्टेन भइनस्।
ल ल भाउजूलाई पनि।
ल ल,
अब यहाँ
ल हस् कान्छीले नमस्ते।
हातमै उसो हातमै। ल ल ल ल ल ल।
रिदम कता गयो?
रिदम
ए हाम्रो नुलाम्बुङ रहेछ नि त।
साइबुङलाई त आन्टीलाई अङ्कललाई खुट्टामा,
जिउ त खुट्टामा है त्यहीँ त हो त्यसो पो त।
खुट्टामा माथि बाजेलाई पनि खुट्टामा गर्नुपर्छ।
ल खै चेली एकजनै गुडिया। ल ल ल
पट्टिको
म भातहरू पस्किँदै गर्छु ल।
ल सायाबुङ, ल सायाबुङ चाहिँ कुटाइ नखानु।
ल हस्।
ल साथीहरू, हामी चाहिँ दाजुहरूकोमा टिका लगाएर आइसक्यौँ।
दाजुहरूकोमा होइन, दाजुहरूकोमा चाहिँ टिका लगाएको, तर बाउ र आमाले लगाइदिनु भएको। भनौँ न यहाँ मन न भनौँ न यहाँ नभएर तल चाहिँ हामी चाहिँ सबै टिका लगाउनु भएको। अनि उहाँहरूले नै खानाहरू पनि बनाउनु भएको थियो, खायौँ।
जहिले पनि हामी
जहिले पनि हाम्रो यता घरमा पनि लगाइदिने नै हुनु चाहिँ हुन्छ, तर हामी चाहिँ एक ठाउँमा मिलाएर टिका लगाउने गर्छौँ।
दाजुहरूकोमै
पोहोरको साल पनि त्यस्तै, अहिले पनि त्यस्तै, अब तिहारमा पनि त्यस्तै हुन्छ।
तिहारमा पनि त्यस्तै हुन्छ। अनि के भन्ने हो भन्नु है म त
अब हामी चाहिँ भिडियोलाई यहीँ टुङ्गाउँ होला है। अब फेरि भोलि पर्सि पनि भिडियो आउने नै छ, हेर्दै गर्नु होला।
Bye bye Ridam, bye bye
हस् त, bye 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 भन न, ल बाई बाई।
Jordan
Rojan.